भूकम्पका कारण भत्किएका निजी आवास निर्माण 5 वर्षभित्र सक्ने सरकारी लक्ष्य थियो। भूकम्पले भत्किएका संरचनाको पुनर्निर्माणका लागि प्राधिकरणको स्थापना भएको थियो। प्राधिकरणको समय अवधि सकिने अब 1 वर्ष बाँकी छ, तर अझै पनि पीडितहरूमध्ये धेरैले दोस्रो किस्ता बापतको रकम पाउन सकेका छैनन्। पहिलो र दोस्रो किस्ता लिन बाँकी रहेका उनीहरूलाई प्राधिकरणले तोकेको समयमा घर पुनर्निर्माण गर्ने प्रतिबद्धता सहित सम्बन्धित स्थानीय तहको सिफारिसका आधारमा अनुदान उपलब्ध गराउने भएको छ। प्राधिकरणले 2076 असार 21 गतेसम्म सम्झौता नगरेका र 2076 असार मसान्तसम्म पहिलो किस्ता नलिई अनुदान वितरण स्थगन गरेका पीडितहरूलाई एक पटकका लागि सम्बन्धित स्थानीय तहले घर पुनर्निर्माणको सुनिश्चितता गरी सिफारिस गरेमा जिल्ला आयोजना कार्यान्वयन इकाइले आवश्यक छानबिन गरी जिल्ला पुनर्निर्माण सहजीकरण समितिमा पेश गर्नुपर्ने व्यवस्था गरिएको प्राधिकरणले बताएको छ।
अब हामी माघ मसान्तसम्ममा लिने मान्छेहरूले लिने कुराको सुनिश्चितता, घर नबनाउने मान्छेहरूको नबनाउने कुराको सुनिश्चितता, यो कुराको निम्ति प्रत्येक इन्डिभिजुअल घरहरूको हामी चाहिँ रेकर्ड चाहिँ लिन थालिरहेका छौँ। वडा सम्पन्न भयो, वडा सम्पन्नताको कुरामा गयो, गाउँपालिकाको हिसाबले हामी क्रमशः घोषणा गर्दै जाने कुराको रूपमा जान्छौँ यो वर्ष। र त्यसको निम्ति हामी चाहिँ सम्पूर्ण रूपमा तथ्याङ्क निकालिकन कुन लाइब्रेरीले के कारणले घर बनाउन नसकेका हो त्यो पनि आइडेन्टिफाई गर्छौँ। घर नबनाउनेहरू किन हो, को को हो अन्यत्र घर भएका त्यो पनि आइडेन्टिफाई गर्छौँ। त्यसो गरिसके पछाडि नबनाउनेहरूको निम्ति घर पैसा फिर्ता गर्न निम्ति आह्वान गर्छौँ। यदि चाहिँ फिर्ता भएन भने त्यसका धेरै तरिकाहरू छन् कानुन बमोजिम हामी कारवाहीको विषयमा चाहिँ जान्छौँ।
यसरी पुनर्निर्माण गर्दा अनुदान सम्झौता गरेकाहरूले पहिलो किस्ता 2076 पुस मसान्तभित्र र दोस्रो किस्ता 2076 माघ मसान्तसम्म लिइसक्नुपर्ने प्राधिकरणले जनाएको छ। दक्ष जनशक्तिको अभाव, निर्माण सामग्रीको महँगी लगायतका कारण हालसम्म भत्किएका निजी संरचना पुनर्निर्माणको काम आधा जसो मात्र सकिएको छ। सरकारले दिएको अनुदान रकम पर्याप्त नभएका कारण निजी संरचनाको पुनर्निर्माणमा समस्या रहेको सर्वसाधारणको बुझाइरहेको छ।
50,000 दिने, 3 लाखसम्म दिने, आजकलको बेलामा 3 लाखमा एउटा घर बनाउनलाई काठ समेत पनि आउँदैन हैन। त्यो अवस्थामा त्यो अनुदान रकम लिएर पुरै घर बनाउन सक्ने क्षमता सबैको हुँदैन हैन। केही अनुदान अझै चाहिँ थप गरेर नसक्नेलाई हैन, सक्नेलाई चाहिँ दिनु परेन, त्यो चाहिँ छनौट गर्नु पर्यो कसले को सक्ने हो, को सक्षम हो, को असक्षम हो भन्ने कुरो। र त्यो हिसाबले चाहिँ केही अनुदान रकम थप गरेर साँच्चीकै भूकम्प पीडितहरूलाई चाहिँ राहत दिनुपर्ने, अझ थप अनुदान दिनुपर्ने देख्छु म।
भूकम्प पीडितहरूले जुन किसिमको अनुदान पाउन पर्ने हो त्यो अनुदान प्राप्त गर्न नसक्नुको मुख्य कारण भनेको चाहिँ नि सरकारले त्यो जुन वर्गमा पुग्न पर्ने पैसा चाहिँ नि त्यो वर्गमा पुग्न सकेन। किन पुगेन भन्दाखेरि त्यो कानुनको चाहिँ नि कार्यान्वयनमा चाहिँ नि फितलो भयो। जसरी चाहिँ कानुनलाई कार्यान्वयन गर्नुपर्ने हो सरकारले त्यसरी कार्यान्वयन गरेको अवस्थामा चाहिँ नि पक्कै पुग्छ भन्ने मलाई आशा लागेको छ।
प्राधिकरणले यसअघि पनि समय सीमामा तोकी अनुदान सम्झौता गर्न र अनुदान रकम लिन आग्रह गर्दै आएको थियो, तर पहिलो किस्ता लिएका पीडितहरूले समेत दोस्रो किस्ताको अनुदान रकम लिन सकेका थिएनन्। पीडितहरूले प्राधिकरणले दिएको अवसरको सदुपयोग गर्न सके निजी आवास पुनर्निर्माणले गति लिन सक्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।